आदरणीय दर्शक श्रोताहरूमा नमस्ते। अरू दिनभन्दा आजको भिडियो फरक तरिकाले सामाजिक कामका लागि ल्याएको छु। सुनेर साथ दिनुहुन र भिडियो हेरेर साथ दिनुहुन अनुरोध गर्दछु। कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका 6 मौरीफाटामा बोन टिबी पीडित धना बोहरालाई आर्थिक सहयोग गरिदिन हुन सबैलाई अपिल गरिएको छ। लामो समयदेखि बोन टिबी पीडित धना बोहराको अहिले भारतको दिल्लीमा उपचार गरिरहेकी थिइन्। उनलाई अहिले एक महिनाको औषधि दिएर घर पठाइएको छ। उनको उपचारका लागि विभिन्न अस्पताल धाउँदा पनि रोग नै पत्ता नलागेपछि भारतको बरेली लगेर मात्रै बोन टिबी भएको खुलेपछि धना बोहराका श्रीमान तुलाराम बोहराले बताएका छन्।
युरिक एसिड त्यो औषधि खाएँ, केही पनि भएन।
उनले यस क्षेत्रमा विभिन्न अस्पतालमा देखाउँदा पनि निको नभएपछि भारतमा लगेको बताए।
वात रोगको
उनले बोन टिबी भएको पत्ता लागेपछि पनि बरेलीमा उपचार सम्भव नभएकाले दिल्लीमा लग्न भनिएपछि निकै ढिला गरी बोन टिबी भएको पत्ता लागेकोले उपचारमा जटिलता भएको चिकित्सकहरूको।
युरिक एसिडको देखायो, त्यसपछि चटनी गेडागुडी यस्ता चिजहरू नखाऊ भन्ने उसले चाहिँ दियो। त्यो औषधि खाएँ, केही पनि भएन। त्यसपछि धनगढी लग्यो सरकारी हस्पिटलमा। उसले भने बाथ रोगको सिकायत छ डाक्टर, एउटा के भन्ने डाक्टर छ त्यहाँको, त्यो नसा सम्बन्धीको। अनि एक हप्ता त्यहाँको पनि औषधि खायो, त्यसले पनि केही भएन। फेरि लग्यो, त्यो औषधि खायो, फेरि लग्यो। अब म के गर्नु, धामी भएपछि म झाड्थेँ भन्ने कुरा गर्यो डाक्टरले। अनि त्यहाँबाट मैले भने यहाँ भएको यहाँ भने त्यहाँबाट फेरि उता धनगढी फुलबारी एउटा को देवी काम छ अरे आइमाई, उसले चाहिँ ठिक गर्छ कि त्यस्तो दोष हो कि के भन्ने हिसाबले टेम्पोमा अटोमा हालेर फुलबारी पुगायो। फुलबारी पुगायो भने एक रात बसे, एक रात एक दिनमै म ठिक पार्छु भन्ने कुराहरू के गर्थ्यो उसले, के गर्न सकेन। त्यसपछि दुईजना फुपू पनि गएको थिएँ, म पनि दुईजना गएको थिएँ। अनि त्यो गाउँ फुलबारी गाउँदेखि धनगढीको त्यो रोडमा ल्याउनलाई चाहिँ एकदम मुस्किल भयो। झन् यहाँ टाउकोमा त यहाँ सिधै यहाँ नबोल्नु दुईजना धौ धौ रोड पुगायो। त्यहाँबाट फेरि यहाँ ल्यायो। यहाँ ल्याएपछि फेरि अझ नवजीवनमा एम्बुलेन्स बोलाएर नवजीवनमा लग्यो। उसले फेरि उहाँ भर्ना गर्यो। एकचोटि त उहाँ लगिसकेको थियो पहिला पनि, फेरि लग्यो, अझ के हुन्छ कि औषधि उपचार भनेर लग्यो। पछि उसले 4-5 दिन राख्यो, केही सन्चो हुन लागेन। त्यसपछि उसले अब त्यहाँ अरू रोग अर्कै छ, ऊ डक्टरले यहाँ चाहिँ फिजियोथेरापी गरेर यता करेन्ट लगायो, त्यो डक्टरले तान्ने टाउको अलिक केही अलिक सन्चो भएछ हुने। त्यसपछि उस्तै आउँदै। त्यसपछि हामीले भने डाक्टर साहब अब सन्चो त केही पनि विशेष भएन, अब बरु हामीलाई डिस्चार्ज दिइदिनु कता के हुन्छ। उसले भन्यो कि अब यसको लागि त कि चाहिँ नि उता कोहलपुर कि चाहिँ बरेली अथवा लखनऊ भन्ने कुरा गर्यो। बरेली लग्यो, के भन्नु भने बरेली लग्यो, बरेली लगेर त्यहाँ एमआरआई गर्यो, भर्ना गर्यो, इमर्जेन्सीमा भर्ना गर्यो। त्यसपछि एमआरआई गर्न लग्यो, त्यहाँबाट एमआरआई गर्यो। एमआरआई गर्ने बित्तिकै भोलिपल्ट के साँझै उसले भनिदियो बोन टिबी छ ठ्याक्कै यहाँ रिडको हड्डी। उसले चाहिँ यसलाई त भनेन, मलाई भन्यो यसो यसो हो, अवस्था अलि नाजुक छ, यति बेलासम्म कहाँ थियो के थियो अब के थाहा। पछि त्यहाँबाट उसले भन्यो
कति लाग्छ भने डाक्टरले? कति यसको अपरेसनमा उपचारमा कति लाग्छ खर्च?
यसको अब यो अहिले अब यो टाउको अहिले उसले हड्डीलाई सपोर्ट गरिरहेको छ यहाँको पछाडि हड्डी, त्यसपछि उसले अर्को गर्ने हो। त्यसपछि त्यो दिल्ली अहिले यो सरकारी हस्पिटलमा छ।
त्यसो बरेली पछि कहाँ दिल्ली लग्नुभयो?
बरेली पछि उसले एक महिना औषधि खायो बरेलीको पनि। पछि उसले भन्यो अझ एक्सरा यो एमआरआई गरेको अब 6 महिनासम्म गर्नुपर्ने, उसले लग्यो। उसले यसलाई सोध्यो अनि सब यता हेर त उता हेर त भन्यो डक्टरले। त्यसपछि उसले भन्यो अब ठिक छ औषधि आयो, औषधि चाहिँ सन्चो होला जस्तो मलाई लागेन, अब चाहिँ यो एमआरआई गरेर दिल्ली चाहिँ लोकनायक, त्यसपछि एउटा अल इन्डिया अनि चाहिँ जीबी पन्त, तिनवटा हस्पिटल सँगै छन् त्यो सरकारी हस्पिटल, त्यहीमा जोमा लगे पनि हुन्छ भने त्यो जीबी पन्तलाई उसले भर्ना गरेन। यहाँको पहिला
यसैबीच कृषि वन तथा वातावरण विकास समाजका अध्यक्ष भट्टराईले बोन टिबी पीडित बोहराको उपचारमा धेरै खर्च लाग्ने भएकाले परिवारलाई उपचारमा समस्या भएको कारण सानै भए पनि राहत पुगोस् भन्ने उद्देश्यले 11,000 रकम हस्तान्तरण गर्नुभएको छ।
आधार कार्ड सबै उनले गर्दा भर्ना पनि आएन। पछि अहिले चाहिँ लोकनायक 9 महिना हामीले त यहाँबाट एम्बुलेन्सै 9,000 नेपाली एम्बुलेन्सै यहाँ पर्मिट गरेर पनि 15,000मा खालि छोटोमा
समाजका सचिव ललित साउदले उपचारमा ठूलो रकम खर्च भए पनि निको नभएको र अझै अगाडि उपचार गर्नुपर्ने भएकाले ठूलो रकम लाग्ने भएकाले सबैसँग चाहिँ यो समस्याहरूलाई समाधान गर्नको लागि सहयोग गरिदिन हुन अनुरोध गर्नुभएको छ।
हाम्रो हामी जान सक्दैनौँ।
आज सिङ्गो कृष्णपुर नगरपालिकालाई एउटा मार्मिक बनाएको छ। एउटा सहयोगका हातहरूका लागि हामीले अपिल गरेका छौँ। आज एउटा यो तपाईँहरूकै कृष्णपुर वार्ड नम्बर 5 को संस्था तपाईँ हाम्रो यसै ठाउँमा स्थापित कृषि वन तथा वातावरण विकास समाज संस्थाले आज एउटा सहयोग गर्ने इच्छा राखेको छ र जुन हाम्रो कृष्णपुर नगरपालिकाको प्रमुख आतिथ्यमा र हामी कृष्णपुर नगरपालिकाको भित्रै रहेको यो संस्था तपाईँहरूकै संस्था जुन कृषि वन तथा वातावरण विकास समाजले यो समाजमा रहेका यस्ता घटनाहरू र समाजमा विभिन्न सिपमूलक कार्यक्रमहरू र दिदीबहिनीहरू हाम्रा समाजमा रहेका पिछडिएका महिलाहरूलाई अग्रसर गर्नका निम्ति जुन स्थापना गरिएको थियो, त्यही अनुरूप आज हामी तपाईँहरूलाई सानो एउटा सहयोग योलाई चाहिँ भोलिका दिनमा हामी योलाई चाहिँ एउटा वृहत रूपमा हामी नगरपालिकाका प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँ पनि आफ्नो केही विचार राख्नुहुनेछ र त्यसभन्दा र त्यसै गरी हाम्रो कृषि वन तथा वातावरण विकास समाजका अध्यक्ष रमेश भट्टराई र त्यसै गरी हाम्रो उपाध्यक्ष र पत्रकार मित्रहरू जुन हामी तपाईँहरूको यो घरागनीमा पुगेका छौँ र यो क्षणमा तपाईँहरूलाई सहयोग गर्ने जुन हामीले आशा राखेका छौँ, यो अभिलाषा गर्नेछौँ र यसका सहयोगका निम्ति पनि हामी अन्य सङ्घ संस्थाहरू र निकायहरूलाई सहयोगका लागि अपिल गर्नेछौँ भन्दै आफ्नो थोरै।
कृष्णपुर नगरपालिका नगर प्रमुख हमालले बोहराको घरायसी आर्थिक अवस्था निकै कमजोर भएको कृष्णपुर नगरपालिकाका लगायत यस क्षेत्रमा सम्पूर्ण सहयोग गर्न आवश्यक रहेको बताए। उनले कृष्णपुर नगरपालिकाले पनि बोहराको उपचारका लागि सके जति सहयोग गर्ने प्रतिबद्धता समेत राखेका छन्।
विकास समाजका सचिव ललित साउदज्यू,
तपाईहरू पनि आफ्नो ठाउँबाट सहयोग गरिदिन हुन अनुरोध गर्दछु।
वन वातावरण तथा कृषि वन वातावरण तथा
कृषि वन कृषि वन तथा वातावरण विकास समाज।
कृषि वन तथा वातावरण विकास समाजका अध्यक्षज्यू, संस्थाका उपाध्यक्ष, सचिव लगायत सदस्यहरू, सम्पूर्ण पत्रकार मित्रहरू, स्वास्थ्यको प्रतिकूल र स्वास्थ्यको लाभको कामनासहित आफ्नो नयाँ जीवनका निम्ति अपिल गर्ने हाम्रो बोन टिबीबाट ग्रसित बिमारी धनसरा देवी बोहराज्यू लगायत छिमेकी हाम्रो दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई मैले हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 बस्ने धनसरा देवी बोहरा विगत चैत महिनादेखि बिमारी परेर थला पर्नुभएको अवस्थामा उहाँको उपचारका लागि चेकअप गर्दा बोन टिबी भएको कुरा पत्ता लगाइसके पछाडि जेठ 29 गते उहाँले हाम्रो छिमेकी मुलुक भारतको दिल्ली स्थित नयाँ गेटमा अपरेसन गर्नुभएको कुराहरू हामीसँग त्यो जानकारी आयो। त्यो गर्दै गर्दा यो बोन टिबी एउटा खर्चिलो रोग भएको कारणले गर्दा उहाँको यो उपचारका निमित्त थुप्रै खर्च भएको पनि हामीले जानकारी पायौँ र उहाँको खास गरी घरियासी आर्थिक अवस्था एकदमै दयनीय, कमजोर र कुनै पनि आयस्रोत र आर्थिक समृद्धिमा नभएको कारणले गर्दा उहाँले ऋण निकालेर विभिन्न सहकारीहरूबाट, विभिन्न व्यक्तिहरूबाट त्यो सापेट लिएर उहाँले आफ्नो उपचार गर्नुभयो र उहाँले नयाँ जीवन पाउनुभएको छ। र अबका दिनमा उहाँको थप उपचारको निमित्त, उहाँलाई नयाँ जीवन दिनका निमित्त उहाँको अनुरोध आग्रहमा कृष्णपुर नगरपालिकाले सम्पूर्ण उद्योगी, व्यवसायी, समाजसेवी, बुद्धिजीवी, निर्माण व्यवसायीहरू, हाम्रा सामाजिक संस्थाहरू, दातृ संस्थाहरू लगायत सरकारका तीनै तहका निकायहरू, अङ्गहरू, स्थानीय तह, प्रदेश तह र सङ्घीय तहका सरकारहरू र हामी निर्वाचित जनप्रतिनिधिहरू सबै उहाँको स्वास्थ्य उपचारको निमित्त आर्थिक सहयोग जुटाउनुपर्छ, हामी सबैलाई अनुरोध आग्रह गर्नुपर्छ, अपिल गर्नुपर्छ भन्ने कुरो राखेर हामीले कृषि वन तथा वातावरण विकास समाज कृष्णपुर वार्ड नम्बर 5 को स्थापित संस्थालाई अनुरोध गरे, आग्रह गरे, गुहार्यौँ र उहाँले यो सबै कुराको मनन गरेर उहाँले आफ्नो सहयोगी हातहरू, सहयोगी मनहरू र एउटा समाजमा गरिबीको रेखामुनि रहेको घर परिवारलाई स्वास्थ्य उपचार गर्नुपर्ने सहयोगको निमित्त हामी तयार छौँ। यसको लागि हामीले सक्ने आर्थिक सहयोग गर्छौँ भनेर उहाँको यो दृढ इच्छा शक्ति, यो अन्तर्निहित चाहना र एउटा यो मानवीय भावनाका कारणले उहाँले एउटा पुण्य काम गर्नको निमित्त आज आर्थिक सहयोग हस्तान्तरण गरिदिनुहुन्छ। यसको निमित्त मैले कृषि वन वातावरण तथा विकास समाज कृष्णपुरको यो संस्थालाई हृदयदेखि नै कृतज्ञता जाहेर गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँका आगामी यस्ता सामाजिक कार्यहरू अगाडि बढ्दै जाउन्। विभिन्न विपदमा परेका, विभिन्न अप्ठ्यारोमा परेका मानवहरूलाई उद्धारको निमित्त उहाँका सहयोगी हातहरू अझै अगाडि बढ्दै जाउन् र खास गरी हामीले यतिखेर धनसरा देवी बोहराज्यूको सुस्वास्थ्य लाभको कामना सहित उहाँलाई एउटा स्वस्थ धनसराको रूपमा हामीले लैजानको निमित्त हामी सबै एक भएर उहाँलाई सक्दो सहयोग गर्नेछौँ भन्ने पनि मैले प्रतिबद्धता जाहेर गरेँ। यसको निमित्त थोपा थोपा सागर हो भन्ने कुराहरू हामीले बुझेका छौँ। सबैले आफ्नै सक्दो यहाँसम्म हाम्रो यो मौरीफाटावासी उहाँका छिमेकीहरूले पनि सक्दो सहयोग उहाँहरूले मानादान, मुठीदान जे जसरी हुन्छ उहाँले गरेर पनि उहाँलाई चाहिँ एउटा स्वस्थ धनसराको रूपमा सबैले सहयोग गर्नुहुनेछ मैले आशा अपेक्षा गरेको छु। र यो सन्दर्भमा खास गरी यो कुरालाई व्यापक रूपमा जनमानसमा लैजानको निमित्त हामीले अपिल गरेका व्यक्तिहरूसँग लैजानको निमित्त हाम्रो सञ्चारकर्मीहरूको, मिडियाहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। कतिपय ठुला ठुला यस्ता घटना दुर्घटनामा, यस्ता ठुला ठुला विपदमा, ठुला ठुला यस्ता बिमारीहरूमा उपचारका निमित्त हाम्रो सञ्चारकर्मीका मिडियाका साथीहरूले अनुरोध, आग्रह, अपिल र यो प्रचार प्रसार गरे बापत धेरैले नयाँ जीवन दान पाएका छन्। र यसको निमित्त पनि हाम्रो सञ्चारकर्मीका मिडिया कर्मी साथीहरूले आफ्ना यी सहयोगी हातहरूलाई आफ्ना सञ्चारका माध्यमबाट सबैमा लैजानुहुन्छ भन्ने आशा अपेक्षा साथ भोलिदेखि हामी नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ पर्व र नेपाल संवतको हामी सङ्घारमा प्रवेश गर्दैछौँ। यसको पक्षमा मैले सबैलाई सुख शान्ति, सुस्वास्थ्य, दीर्घायु, प्रगति एवं उज्जवल भविष्य सफलताको कामना सहित विशेष गरी धनसेरा देवी बोहराजीलाई यो विजयादशमीले एउटा उच्च साहस प्रदान गरोस्, उहाँलाई आत्मबल बढोस्, उहाँलाई एउटा जोस जागर उमङ्ग साथ उहाँको पूर्ण सुस्वास्थ्य र स्वस्थ जीवनको कामना सहित यहाँ सबैलाई मैले हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
नगद दिएर धनसरा बोहराज्यूलाई र उहाँको सुख स्वास्थ्यको कामना गर्दछौँ। ल, नरुनुहोस्।
के अप्ठ्यारो मान्नु हामी सधैँ हामीले
यो सुरुवात हो होइन, यो हामीले सुरुवात गर्दैछु होइन।
हामी सुरुवात गऱ्यौँ।
त उहाँलाई सोधाइदिनु न, नत्र कोही अर्को घर परिवार छ भने चाहिँ उनलाई
अगाडि
सबैको आउनु।
उसले अझ फेरि अर्को स्टेप लाउने फेरि अनि यस्तो घाँटी यसो गरेर यहाँबाट
लगानी टोटली कति जति लाग्छ, के गर्नुपर्ने खर्च गरेको अब कति लाग्ने छ अझै?
अहिलेसम्म कति खर्च भयो र अब
हाम्रो लगभग 3-4 को हाराहारी पुगिसक्यो यहाँ र उहाँ
लाख होइन? अनि आम्दानीको स्रोत चाहिँ को हो? कसले गर्छ?
आम्दानीको स्रोत त अब त्यही यताउता साबट हो, त्यसै छ।
तपाईँले के गर्नुहुन्छ?
म पनि उसबाट निस्क्यौँ, भर्खरै निस्क्यौँ।
कुनबाट?
संस्थाबाट निस्क्यौँ।
संस्थाबाट तपाईँको त्यही उबाट हो होइन?
त्यहीबाट। अनि त्यहीबाट पनि सिद्धियो, ऋण दान थियो सबै तिरेर अहिले यताउताबाट साबट गरेर गरिरहेको। माइतीले पनि धेरै सहयोग उताबाट पनि गरिरहेको।
अनि नै डाक्टरले अब अपरेसन गर्नुपर्छ भने
अपरेसन यसपछि उसले अब के स्टेप भन्यो त्यसपछि उसले के भन्यो हजुर, निकालेपछि
भनेको छैन? अनुमान कति लाग्छ भन्नुभयो डाक्टरले? त्यो के भन्नु भएन?
त्यो त के भनेको छ।
ए हुन्छ।
यो प्रेस डाक्टरले पनि भनेको छ खासै चाहिँ सुताउँदा उठाउँदा चाहिँ बडी प्रेस यहाँ नगर्नु घाँटी भनेर। यहाँको एउटा हड्डी नै गइसकेको छ।
ए।
त्यता
मान्छेले हेरेको थियो, युट्युबमा त देखाएको थियो। अब पछि अझ उसले सायद राम्रो भएन भने प्लास्टिकको के हाल्ने कुरा के गर्दैन, त्यो झन् खर्च लाग्ने होला कति कति। अब यो पछिको अब के भनेको छ नि त्यस्तो।
ठिक छ, ठिक छ, अब भइहाल्छ बिस्तारै होइन।
अहिले चाहिँ एक महिना औषधि खान दिइहाल्छ।
त्यसपछि फेरि लैजानुपर्ने छ त्यहाँ है।
यो महिना यो दसैँ पछि लगत लोकनायक नयाँ दिल्ली।
कुन हस्पिटल भन्नुभयो? लोकनायक हस्पिटल नयाँ दिल्ली होइन।